नमस्कार, म सुरेश सुमन डाँगी। तपाईहरू हेर्दै हुनुहुन्छ क्रिएटिभ खबर। तपाईहरूले मेरो पहिलो गजल वाचन भिडियोलाई निकै माया गरिदिनु भयो, त्यसैले हामी उत्साहित भएका छौँ र भाग 2 लिएर आएका छौँ। आशा गर्छौँ पहिलेको जस्तै यसलाई पनि माया गर्नुहुनेछ। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने कृपया एकचोटि हेरिदिनु होला। सँगसँगै क्रिएटिभ खबर च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि हामीले पोस्ट गर्ने हरेक भिडियोहरू तपाईहरू हेर्न पाउनुहुन्छ। तपाईहरूको माया र सद्भावले हामी निरन्तर अगाडि बढ्नेछौँ। हामीलाई सल्लाह सुझाव दिनु छ भने तपाईँ भिडियोको मुनि कमेन्ट गर्न सक्नुहुन्छ। आज हामी फेरि गजलको दोस्रो भाग लिएर उपस्थित भएका छौँ। आशा छ पहिले जत्तिकै माया गर्नुहुनेछ भन्ने। छुटेछ कतै झोला आँसुको हिसाब थियो, छुटेछ कतै झोला आँसुको हिसाब थियो, जिन्दगीमा एउटा मात्रै त किताब थियो। नसोध्नुस् के थियो के थिएन त्यसमा, नसोध्नुस् के थियो के थिएन त्यसमा, कसैले फिर्ता पठाएको गुलाब थियो। छुटेछ कतै झोला आँसुको हिसाब थियो, जिन्दगीमा एउटा मात्रै त किताब थियो। समयले थुप्रै प्रश्नहरू गरेको थियो मसँग, समयले थुप्रै प्रश्नहरू गरेको थियो मसँग, खाम बन्द गरी सम्हाली राखेको जवाब थियो। छुटेछ कतै झोला आँसुको हिसाब थियो, जिन्दगीमा एउटा मात्रै त किताब थियो। यसको अन्तिम शेर, रुनेहरूका लागि त संसार पनि सानो छ, रुनेहरूका लागि त संसार पनि सानो छ, हाँस्ने बहाना एक बोतल शराब थियो। छुटेछ कतै झोला आँसुको हिसाब थियो, जिन्दगीमा एउटा मात्रै त किताब थियो। आफूलाई एउटा अमूर्त कहानी बनाएर, आफूलाई एउटा अमूर्त कहानी बनाएर, सोध्दैछ मन के गर्छस् राह दानी बनाएर, आफूलाई एउटा अमूर्त कहानी बनाएर। के अर्थ छ आज यहाँ हाँस्नु र हँसाउनुको, के अर्थ छ यहाँ आज हाँस्नु र हँसाउनुको, आफ्नै आँखाको आँसुलाई पानी बनाएर, सोध्दैछ मन के गर्छस् राह दानी बनाएर, आफूलाई एउटा अमूर्त कहानी बनाएर। यहाँ बिक्री हुन्छ हर चिज समय अनुसार, यहाँ बिक्री हुन्छ हर चिज समय अनुसार, के पाइस् तैँले आफूलाई स्वाभिमानी बनाएर, आफूलाई एउटा अमूर्त कहानी बनाएर, सोध्दैछ मन के गर्छस् राहदानी बनाएर। यसको अन्तिम शेर, दिमाग भन्छ किन पिर गर्छस् यति धेरै, दिमाग भन्छ किन पिर गर्छस् यति धेरै, जानु छ एक दिन आफूलाई खरानी बनाएर, आफूलाई एउटा अमूर्त कहानी बनाएर, सोध्दैछ मन के गर्छस् राहदानी बनाएर। कसरी ढुङ्गा भगवान बन्यो सोचिरहेछु, कसरी ढुङ्गा भगवान बन्यो सोचिरहेछु, मान्छेको मन चट्टान बन्यो सोचिरहेछु। सपना त थुप्रै थिए, सपना त थुप्रै थिए मैले देखेका, किन एउटा मात्रै चिहान बन्यो सोचिरहेछु। कसरी ढुङ्गा भगवान बन्यो सोचिरहेछु, मान्छेको मन चट्टान बन्यो सोचिरहेछु। साप सिँढीको खेल खेल्दा खेल्दै बिहान पर्खिए, साप सिँढीको खेल खेल्दा खेल्दै बिहान पर्खिए, खेलभन्दा जटिल बिहान बन्यो सोचिरहेछु। कसरी ढुङ्गा भगवान बन्यो सोचिरहेछु, मान्छेको मन चट्टान बन्यो सोचिरहेछु। जुङ्गाको लडाइँ सायद ठुलै चल्यो क्यारे, जुङ्गाको लडाइँ सायद ठुलै चल्यो क्यारे, गीता बाइबल कुरान बन्यो सोचिरहेछु। कसरी ढुङ्गा भगवान बन्यो सोचिरहेछु, मान्छेको मन चट्टान बन्यो सोचिरहेछु। यसको अन्तिम शेर, मुस्कुराउन त हामीलाई पनि आउँछ तर, मुस्कुराउन त हामीलाई पनि आउँछ तर, किन त्यो मिठो मुस्कान बन्यो सोचिरहेछु। कसरी ढुङ्गा भगवान बन्यो सोचिरहेछु, मान्छेको मन चट्टान बन्यो सोचिरहेछु। गजल भएर मात्र चल्दो रहेनछ, गजल भएर मात्र चल्दो रहेनछ, पसल भएर मात्र चल्दो रहेनछ। दुनियाँ निर्दयी र स्वार्थी छ साथी, दुनियाँ निर्दयी र स्वार्थी छ साथी, असल भएर मात्र चल्दो रहेनछ, गजल भएर मात्र चल्दो रहेनछ, पसल भएर मात्र चल्दो रहेनछ। बोल्दैन ऊ लाख प्रयास गरे पनि, बोल्दैन ऊ लाख प्रयास गरे पनि, पहल भएर मात्र चल्दो रहेनछ, गजल भएर मात्र चल्दो रहेनछ, पसल भएर मात्र चल्दो रहेनछ। हाँस्दा र रुँदा एक्लै हुनुपर्छ भने, हाँस्दा र रुँदा एक्लै हुनुपर्छ भने, सफल भएर मात्र चल्दो रहेनछ, गजल भएर मात्र चल्दो रहेनछ, पसल भएर मात्र चल्दो रहेनछ। यसको अन्तिम शेर, मन जोगी भएर डुल्न खोज्छ सधैँ, मन जोगी भएर डुल्न खोज्छ सधैँ, महल भएर मात्र चल्दो रहेनछ, गजल भएर मात्र चल्दो रहेनछ, पसल भएर मात्र चल्दो रहेनछ। आऊ साथी आज त शनिबार भन्छ, आऊ साथी आज त शनिबार भन्छ, आएको छ बोतल उपहार भन्छ। दुखेको छ मन असाध्यै दुखेको छ, दुखेको छ मन असाध्यै दुखेको छ, यही त हो एउटा गतिलो उपचार भन्छ। आऊ साथी आज त शनिबार भन्छ, आएको छ बोतल उपहार भन्छ। सम्झाउँछु म पिउनु हुँदैन यसरी, सम्झाउँछु म पिउनु हुँदैन यसरी, यही त हो एउटा गतिलो उपचार भन्छ। आऊ साथी आज त शनिबार भन्छ, आएको छ बोतल उपहार भन्छ। पिउन त आँसु पनि पिएकै थिए, पिउन त आँसु पनि पिएकै थिए, तर हुँदैन बोतल जति दमदार भन्छ। आऊ साथी आज त शनिबार भन्छ, आएको छ बोतल उपहार भन्छ। यसको अन्तिम शेर, सकिन र त आज भट्टी पसेको छु, सकिन र त आज भट्टी पसेको छु, मन त थियो चलाउने हतियार भन्छ। आऊ साथी आज त शनिबार भन्छ, आएको छ बोतल उपहार भन्छ। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, क्रिएटिभ खबरको भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै भएको बेलायकन घन्टीलाई दबाउन नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।